दाजु नमस्ते, अहिले सुध्रिनु भएछ। मैले बिहान दाइ संस्कार सिक्नुहोस् है संस्कार भनेको थिएँ, अहिले सुध्रिनु भएछ। अब हुन त आफ्नो तरिका के हेर्नुहोस् नमस्ते गर्ने। ज्योति मगरलाई यहाँहरूले चिन्नु नै भएको छ। ज्योति मगर आएर स्टेजमा आएर यहाँहरूलाई यता अतिथिज्यूहरूलाई नमस्ते गर्दा अतिथिज्यूहरूलाई टेन्सन हेर्नु। अब अतिथिज्यूहरूलाई नमस्ते गर्दाखेरि दर्शकलाई टेन्सन। आफ्नो शैली हुन्छ, नमस्ते गर्ने शैली तरिका हुन्छ। दिदी आशीर्वाद दिन्छु है भाइको तर्फबाट, माइन्ड नगर्नु है। दिउँ दिदी। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आज, वा वा है, राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। प्रदेश नम्बर 5 को राजधानी दाङ नै बनाउनु पर्छ भनेर आशीर्वाद दिन्छु कोमल ओलीलाई। दिदी ठाउँमा पुग्नु भएको छ, हाम्रो लागि एकदम खुसीको कुरा हो। अवश्य पनि यो कुरालाई मध्यनजर गरेर मैले दिएको आशीर्वाद लागोस् दिदी। हस्, धन्यवाद दिदी। संसारमा सबैभन्दा नराम्री हजुर लाग्यो मलाई चाहिँ। राम्रो मान्छेलाई त जसले पनि प्रपोज गर्छ, नराम्रो मान्छेलाई म प्रपोज गर्न चाहन्छु, I love you. समाउनु न, समाउनु न। गुलाबको फुल दिएर त जसले पनि प्रपोज गर्छ, कुखुराको फुल दिएर कसैले प्रपोज गरेर सुन्नु भएको छ? छैन नि। गुलाबको फुल त ओइलेर पनि जान्छ हेर्नुहोस्, कुखुराको फुल कहिले ओइलिन्न। तपाईँले यो मायाको चिनो सम्झेर सजाएर राख्नु होला, राख्न मन लागेन भने उसुनेर घिच्नु होला। जलान, जलान भने जबाट जय नेपाल, लाबाट लाल सलाम, न भने नमस्कार। सबैलाई जलान। सम्पूर्ण आदरणीय टिकट काटेर भित्र छिर्नुभएका आमा बुबा दिदी बहिनी दाजुभाइ तथा फोकटमा छिर्नुभएका फोकटलालहरू सबै टिकट काटेर छिर्नु भएको छ जस्तै लाग्यो। सबैलाई मेरो तर्फबाट एकपल्ट यो चाहिँ मेरो नमस्कार गर्ने तरिका हो। हेर्नुहोस्, मेरो नमस्कार गर्ने तरिकै फरक छ। संस्कारी मान्छेले जहिले पनि उठेर नमस्कार गर्दैन, झुकेर नमस्कार गर्छ भन्थे एकजनाले। त्यही भएर आफैले आफैलाई चाहिँ झुकेर नमस्कार गर्न चाहे। हुन त नमस्कार गर्ने तरिका आफ्नो हुन्छ। अघि हाम्रो गायिका अनु गुरुङ आउनुभयो, यहाँहरूलाई नमस्ते गरेर चिच्याएर नमस्ते गर्नुभयो। चिच्याएर नमस्ते गर्ने हो खास होइन, यो चिच्याएर नमस्ते गर्ने नै होइन। अब हामी त बिहे भएको मान्छे, भोलि ससुराल जाउँला, ससुराल गएपछि सासू ससुरालाई नमस्ते सासू नमस्ते ससुरा भन्ने कि सासू नमस्ते ससुरा नमस्ते भन्ने? हुन त आफ्नो तरिका हुन्छ नमस्ते गर्ने तरिका। बिहानै म कहाँ जानुभयो? बिहानै प्रेम दाई यहाँ हुन् त, उहाँलाई नै भनौँ, प्रेम विवश दाई हुनुहुन्छ, एकदम मेरो दाई जस्तै हुनुहुन्छ। 13 दिने दाजुभाइ, जात मात्रै फरक हो। हाम्रो दाई बिहान तुलसीपुरमा चाहिँ नि मर्निङ वाक आउनु भएको रहेछ, पुरै गोजीमा हात लाएर यसरी गर्दै पुरा तुलसीपुर चोकमा चाहिँ नि मर्निङ वाक आउनु भएको रहेछ। म ठ्याक्कै गाडीबाट झरेँ, उहाँलाई भेटेँ, ओ दाई नमस्ते भने उहाँले गोजीबाट नमस्ते। अनि मलाई रिस उठ्यो नि, दाई के गरायो नमस्ते गर्नु न भने, भाइ हात टिप्टाइरहेछ, गोजीबाट के हात निकाल्नु, त्यही भएर गोजीबाटै नमस्ते गरेँ। अनि मलाई पनि रिस उठ्यो, नमस्ते, गोजीमा हात हालेर नमस्ते दाजु नमस्ते। अहिले सुध्रिनु भएछ। मैले बिहान दाइ संस्कार सिक्नुहोस् है संस्कार भनेको थिएँ, अहिले सुध्रिनु भएछ। अब हुन त आफ्नो तरिका के हेर्नुहोस् नमस्ते गर्ने। ज्योति मगरलाई यहाँहरूले चिन्नु नै भएको छ। ज्योति मगर आएर स्टेजमा आएर यहाँहरूलाई यता अतिथिज्यूहरूलाई नमस्ते गर्दा अतिथिज्यूहरूलाई टेन्सन हेर्नु। अब अतिथिज्यूहरूलाई नमस्ते गर्दाखेरि दर्शकलाई टेन्सन। आफ्नो शैली हुन्छ नमस्ते गर्ने शैली तरिका हुन्छ।
खासमा चाहिँ नि अब म भटभटे माइला, मलाई चिन्नुभयो? चिने जतिले हात उठाउनुहोस्, नचिने जतिलाई म परिचय दिन्छु। अब मलाई चाहिँ अल्ल मल्ल परिरहेको छु के, चारैतिर दर्शक हुनुहुन्छ, यता फर्केर दिउँ कि यता फर्केर दिउँ कि यता फर्केर दिउँ कि, यता अतिथिज्यूहरू हुनुहुन्छ, यता फर्केर दिउँ कि, अल्ल मल्ल परिरहेको छु। त्यही पनि गोला पर्था गर्न टाइम छैन, यतै फर्क्यौँ, म मिलाएर फर्किन्छु। म हुँ को म आफैले आफैलाई चिन्दैन। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। वा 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 चाहिन्छ है मेरो गाजलमा। म हुँ स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक। धेरै ठिटीहरूले मन पराउँदैनन् तर पनि तरुनीहरूको लायक। बाहिर रुमाले भित्र सिन्की उमाले, भगवान्ले मजाले टाइम लिएर फुर्सदमा बनाएको बैंस आएर ठस ठस्की बोको जस्तो गनाएको। सबले भन्छन् जाति फतौरी आमाको नाति, भोक लागेमा खान्छु चटपटे, नाम हो भटभटे। अझै चिन्नु भएन जस्तो लाग्यो, अर्को तरिकाबाट दिन्छु। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो। वा वा। बाजे बोईको लागि म नाति हो, बाबुको लागि छोरा हो, दाइ दिदीको लागि भाइ हो, भाइ बहिनीको लागि दाइ हो, साथीहरूको लागि यार हो, कार्यक्रम चलाउने उद्घोषीका लागि प्यार हो। अब चाहिँ चिन्नुभयो, नचिने भए पनि I'm Birkhe Narayan. पैसा न सैसा टिकी ट्यास ट्यास। चरी बस्यो रुखैको सैसैमा, मया बस्यो कलिलो पैसैमा, चरीले हान्नै लाग्यो बेग, रातो सुरुवाल लगाउने मोयालाई ए बिर्खे छेकमा बाटो छेक। रिसानी माफ को कसले हेर्नुहुन्छ? रिसानी माफको बिर्खे नारायण धेरै जसोले हेर्नुहुन्छ। अर्को चाहिँ नि मेरी बासेको भटभटे माइला। आज आइतबार आउँछ रिसानी माफ, मेरी बासे चाहिँ भत्र बेलुका 8 बजे मङ्गलबार आउँछ। यहाँ मैले कोमल ओली दिदीलाई देखाएको छु, दिदीसँग धेरै पछि भेट भयो। दिदी हजुरलाई एकैछिन बोलाउन चाहन्छु मेरो तर्फबाट। दिदी एकदम दिदीले चाहिँ नि म नजन्मिँदै पहिलो जान्छु भन्नुभएको थियो। म जन्मेर यत्रो भइसकेँ, बच्चा बच्ची पाइसकेँ, दिदी अहिलेसम्म पहिलो जानुभएको छैन। अनि मैले दिदीलाई सोधेँ, दिदी खास पहिलो किन नजानु भएको भने, पहिलो जाने काम नराम्रो हो बाबु भन्नुभएको थियो दिदीले। अनि पहिलो जाने काम नराम्रो हो रे। अनि पोहोर साल सोधेको थिएँ, दिदी हजुर पहिलो कहिले जानुहुन्छ भनेर सोधेको थिएँ, उहाँले भोलि जान्छु बाबु भन्नुभएको थियो। तर भोलि भन्नुहुन्छ, त्यो भोलि पनि फेरि भोलि भइदिँदो रहेछ, त्यो भोलि पनि फेरि भोलि भइदिँदो रहेछ। दिदीको नाम भोलि कहिले पनि आएन। त्यसैले दिदीलाई म आशीर्वाद दिन्छु, दिदी आशीर्वाद दिन्छु है भाइको तर्फबाट, माइन्ड नगर्नु है। दिउँ दिदी। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। राम्रो काम जति आज, वा वा है, राम्रो काम जति आजै गर्नुहोस् दिदी, नराम्रो काम भोलिलाई। प्रदेश नम्बर 5 को राजधानी दाङ नै बनाउनु पर्छ भनेर आशीर्वाद दिन्छु कोमल ओलीलाई। दिदी ठाउँमा पुग्नु भएको छ, हाम्रो लागि एकदम खुसीको कुरा हो। अवश्य पनि यो कुरालाई मध्यनजर गरेर मैले दिएको आशीर्वाद लागोस् दिदी। हस्, धन्यवाद दिदी। बुढेसकालमा पनि कति राम्री, अब त नराम्री हुनु नि, अचम्म। अब खासमा चाहिँ नि म यहाँ दाङमा चाहिँ गर्लफ्रेन्ड खोज्दै आएको, घरमा चाहिँ नि श्रीमतीले कि मलाई छोड कि गर्लफ्रेन्ड छोड भने, त्यही भएर अब गर्लफ्रेन्डलाई श्रीमती छोडौँ कि गर्लफ्रेन्ड छोडौँ भन्ने लागिरहेछ, तर गर्लफ्रेन्ड को हो आफैलाई थाहा छैन। ए साँच्चै कार्यक्रम चलाउने हुनुहुन्थ्यो अघि प्रेरणा, कहाँ जानुभयो? एकैछिन आइदिनु। ए हराउनु भयो, आउनु आउनु एकैछिन, उहाँलाई म प्रपोज गर्न चाहन्छु। संसारमा सबैभन्दा नराम्री हजुर लाग्यो मलाई चाहिँ। राम्रो मान्छेलाई त जसले पनि प्रपोज गर्छ, नराम्रो मान्छेलाई म प्रपोज गर्न चाहन्छु। I love you. समाउनु न, समाउनु न। गुलाबको फुल दिएर त जसले पनि प्रपोज गर्छ, कुखुराको फुल दिएर कसैले प्रपोज गरेर सुन्नु भएको छ? छैन नि। गुलाबको फुल त ओइलेर पनि जान्छ हेर्नुहोस्, कुखुराको फुल कहिले ओइलिन्न। तपाईँले यो मायाको चिनो सम्झेर सजाएर राख्नु होला, राख्न मन लागेन भने उसुनेर घिच्नु होला। हस्, धन्यवाद, धन्यवाद।
होइन लानु, तपाईँले त्यहाँ कहाँ म लिन्छु त। यदि तपाईँलाई चाहिँ नि त्योबाट बच्चा निकाल्न चाहनुहुन्छ भने 3 दिन जति सिरकमा थुन्नु होला अनि चल्ला निस्किन्छ। मलाई टेन्सन छ नि, हेर्नुहोस् गाह्रो छ। घरमा श्रीमतीले अब गर्लफ्रेन्ड पनि छोड्न नचाहने, श्रीमती पनि छोड्न नचाहने, कति गाह्रो छ। अनि अन्तिम स्थिति चाहिँ श्रीमतीले भन्छ गर्लफ्रेन्ड छोड, गर्लफ्रेन्डले भन्छ रक्सी छोड। फेरि जिन्दगानीमा धेरै थरीका रक्सी खाइयो हेर्नुहोस्, अब गाह्रो छ नि मलाई। खासमा श्रीमती र गर्लफ्रेन्डमा धेरै फरक छ के। श्रीमती र गर्लफ्रेन्डमा के फरक छ? हाम्रो चस्मा लगाएको दाइ हुनुहुन्छ एकदम ह्यान्डसम, सलमान खानभन्दा कम हुनुहुन्न दाजु। श्रीमती र गर्लफ्रेन्डमा के फरक छ यसो छुट्याइदिनु फरक।
गर्लफ्रेन्डले माया गर्छ, श्रीमतीले गाली गर्छ।
उहाँलाई जे पर्यो त्यही भन्नुभयो। गर्लफ्रेन्डले माया गर्छ अरे, श्रीमतीले गाली गर्छ अरे। बिहान उहाँलाई भेटेर सोद्धाखेरि अर्कै भन्नुभएको थियो हेर्नुहोस्। उहाँले के भन्नुभएको थियो भने गर्लफ्रेन्ड भनेको भनिदियो, श्रीमती भनेको ल्यान्डलाइन फोन हो अरे, गर्लफ्रेन्ड भनेको मोबाइल फोन हो अरे। ल्यान्डलाइन फोन जहाँ पनि लान मिल्दैन, मोबाइल फोन चाहिँ नि गोजीमा हाले पनि भयो, टोइलेट जाँदा चट्ट झिकेर कहाँ छु कालु पुरा जहाँ पनि लान मिल्ने। उहाँको विचारमा श्रीमती भनेको प्याज हो अरे, गर्लफ्रेन्ड भनेको सुन्तला हो अरे। हेर्नुहोस्, प्याज काट्दाखेरि आँखाभरि आँसु आउँछ, सुन्तला काट्दाखेरि मुख रसाउँछ। उहाँको विचारमा श्रीमती भनेको मादल हो रे, गर्लफ्रेन्ड भनेको गाजल हो रे। मादललाई बजाउन मन लाग्छ, गर्लफ्रेन्डलाई आँखामा सजाउन मन लाग्छ गाजललाई भनेर। अब ए हाम्रै रहेछ म त। उहाँको विचारमा है, मेरो विचारमा चाहिँ श्रीमती नै ठुलो, त्यो कारणले श्रीमतीको भनाइ नै रक्सी छोड, ए गर्लफ्रेन्ड छोड, गर्लफ्रेन्डको भनाइ रक्सी छोड, गर्लफ्रेन्ड पनि छैन श्रीमती पनि छैन भन्न मिल्दैन। म चाहिँ रक्सी छोड्न चाहन्छु, यहाँहरूको माझ रक्सी छोड्न चाहन्छु। रक्सी यो तुलसीपुरमा आएर चाहिँ नि मैले रक्सी छोड्न पर्यो, त्यो कारणले हजुर छोड्दैछु त, नगर्नुहोस्। रक्सी छोड्न पर्दा साह्रै दुःख लागिरहेछ। यसले गर्दाखेरि मेरो श्रीमती रिसाई, श्रीमतीले डिभोर्स they भन्छ। यसलाई म खाँदिनँ भाइ, बिहान सँगै खाएको होइन, फाल्दिनँ फाल्दिनँ फाल्दिनँ, अब रक्सी खाइन्न क्या अब। यसले गर्दाखेरि जिन्दगीमा धेरै बडानका रक्सी खाइयो हेर्नुहोस्, बाटामा सुत्या र कहाँ मुत्या थाहा नै नहुने। यसले गर्दाखेरि ग्लोबल आइएमई ब्याङ्कमा राखे पैसाभरि सबै सकियो। फालिदिनुहोस्, बिहान सँगै खाएन दाइ, अलिकता हजुरले पनि खानु, म रक्सी नै खान्न क्या। यसले गर्दाखेरि तुलसीपुरमा राजधानी बन्छ भनेर आश गरेर किने जग्गाभरि सबै बेच्नु पर्यो। यहाँ लुका होइन, म रक्सी नै खान्न क्या, अझै छ जस्तो लाग्यो। यसले गर्दा के के भयो, के के म खान्न कि सर, फाल्दिनँ। तपाईँले नै उद्घाटन गरे, तपाईँबाटै फाल्दिनँ। अझै छ जस्तो लाग्यो, यहाँ छ। यसले गर्दाखेरि साथीभाइ टाढा भयो। यो चाहिँ साथीहरूसँग खाएको हो, फालिदिनुहोस्। अर्को के छ? यसले गर्दाखेरि जिन्दगी नै सकिन लाग्थ्यो। ए खाने चिज होइन क्या यो। अर्को पनि छ। यसले त केही पनि गरेको छैन। यो त मेरो मुटु हो, यो त मेरो कलेजो हो, यो त मेरो फोक्सो हो। मुटु माग्यो मुटु दिएँ, फोक्सो माग्यो फोक्सो दिएँ, आन्द्रा भुँडी माग्यो आन्द्रा भुँडी दिएँ, के के भन्थ्यो बिर्सिहालेँ। यसले त केही पनि गरेको छैन। छोडे उपलक्ष्यमा खाइदियो कि क्या हो? ए खाउँ कि नखाउँ? फेरि यो रक्सी भन्ने चिजै यस्तो के, यो रक्सीमा चाहिँ नि माया प्रेम सबै लुकिया हुन्छ भन्छन्। फेरि प्रेम विवश दाइ एकछिन आइदिनु त, म हजुरलाई बोलाउन चाहन्छु एकैछिन। यो माया र प्रेममा चाहिँ नि के फरक छ दाजुले छुट्याइदिनु पर्यो, दाजुलाई त थाहा छ नि।
अब प्रेमको परिभाषा त म आफै प्रेम हो, मायालाई खोज्नुपर्छ, सोध्नुपर्छ।
गलत आउनु, यो सबैलाई भन्ने चिज होइन, हजुरको कानमा सुटुक्क अलि यता। माया र प्रेममा के फरक छ भने मायाले बसेर मुत्छ, प्रेमले उठेर मुत्छ। होइन दाजु, दा दा बेलुका दाइ बेलुका खास छोडिदिइसकेँ हजुर। नकर नि तपाईँ, खास छोडिदिइसकेँ। अब खासमा चाहिँ नि म यहाँ किन आएको भन्नुहुन्छ भने अब रक्सी पनि छोडिदियो। अघि मैले आफैले आफैलाई स्वर नभएको गायक, अभिनय गर्न नजान्ने नायक भने, खासमा आफैले आफैलाई स्वर नभएको गायक भन्नुको कारण चाहिँ के भन्नुहुन्छ भन्दाखेरि म सुरुमा जन्मिने बित्तिकै, म फेरि हेर्नुहोस् जन्मिँदैको ट्यालेन्ट के, जब अरू जन्मिँदा चाहिँ रोएर रुँदै जन्मिन्छन्, म जन्मिन चाहिँ पुरै अर्डर गरेर जन्मेछु। हेर्नुहोस्, बिस्कुट अर्डर। अरू रोएर जन्मिने मान्छे, म चाहिँ बिस्कुट अर्डर गर्दै जन्मेछु। जब म 5 वर्ष हुँदाखेरि मेरी आमाले मलाई बाबु अब स्कुल पढ्न पर्छ, स्कुल पढ्न हिँड भन्दाखेरि म पढ्न जान्न आमा, घरमै बिस्कुट ल्याइदिनुहोस्, म बिस्कुट खाएर पढ्छु भनेको। मेरी आमाले मलाई मन्टाउँदै लगेर मन्टेश्वरीमा भर्ना गरिदिनु भयो। अनि त्यसपछि अब अनि मेरा बाले 5 वर्ष हुँदाखेरि मेरा बाले भन्नुभयो, बाबु अब त पढ्नुपर्छ, तैँले धेरै पढेर A+ ल्याउनुपर्छ भन्नुभयो। म पनि के कम, बाउले भने भन्दा धेरै ल्याएर देखाइदिन्छु भनेर इक्जाममा यति लेखेँ यति लेखेँ, लास्ट टाइम त Z+ आइदिएछ हेर्नु। अनि पछि सम्झेँ A+ भन्दा त Z+ सानो रहेछ, त्यस्तो ट्यालेन्ट मान्छे। अनि अब पढाइ छोडिदिउँ, यो पढ्न आउँदैन, यो Z+ आउने पढाइ नपढौँ, पछि बरु गायक बनेर पढ्नु पर्ला भनेर। त्यो बेलामा कोही हाम्रो कोमल ओली दिदी पनि आउनु भएको थिएन गाउन, तर मभन्दा पहिला जन्मिनु भयो दिदी। दिदी भनेपछि कोही आएको थिएन हेर्नुहोस्, यस्तो गीत गाउँदै हिँड्यो कि यस्तो गीत गाउँदै जस्तो गाइदिनु बरु, हे बिना स्वरको के, स्वर नभएको गायक, हे आधी रोटी मैले खाएँ आधी रोटी जुठो, साली भनी समातेको चिलाउनेको ठुटो, धानको बालो मकैको पोक्सारा गाउँदाखेरि जुम्राले टोक्छ। मेरा यस्ता गीत चल्थे हेर्नुहोस्। जब पछि एकदम स्वर भएका शक्ति चन्द आउनुभयो, अनि मनिष खड्का आउनुभयो, यिनीहरू आएपछि त म स्वाट्टै गर्थेँ। अनि त्यसपछि गीत गाउन छोडेर अब हुँदैन, एउटा न एउटा कलाकार त बन्नु पर्यो भनेर अनि काठमाडौँतिर लाग्यो हिरो बन्न झोला बोकेर। काठमाडौँ जान सायद राजेश हमाल भेट हुनुभयो, राजेश हमाल भेट हुनुभयो। अब हिरो बन्ने यही मौका हो, राजेश हमाललाई कुरा राखेर भटभटे माइलो हिरो भनेर राजेश हमाल सुटिङमा हुनुहुन्थ्यो। अनि म राजेश हमाललाई गएर दाइ नमस्ते भने, उहाँले नमस्ते फर्काउनु भयो। अनि दाइ म चाहिँ अब हिरो बन्न आएको, हजुरले मलाई जसरी हुन्छ हिरो बनाइदिनु पर्यो, राजेश हमाललाई कुरा राखेँ। अनि उहाँले भन्नुभयो, एउटा डाइलग दिनुभयो, ल तिमीलाई म एउटा डाइलग दिन्छु, यो डाइलग चाहिँ नि तपाईँले घरमा गएर कण्ठ गरेर 2 दिनभित्रमा यो डाइलग बोल्न सक्ने हुनुपर्छ। अनि खुसी केटो डाइलग दिनुभयो, यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, यो हात सज्जनहरूको लागि सलाम हो सलाम। ठिक छ, च्यात्या छैन। यो डाइलग दिनुभयो। त्यो बेला मेरो श्रीमती दुईजीको थियो, 3 महिना भएको थियो। अनि घरमा आएर चट्ट कुर्चीमा बसेर श्रीमतीले छेउमा बसेर भात खाँदै थिए। म चाहिँ अब डाइलग त कण्ठ गर्नु पर्यो, कुर्चीमा बसेर यो हात दुश्मनहरूको लागि फलाम हो फलाम, के पो भनेको थिएँ, ए यो हात सज्जनहरूको लागि सलाम हो सलाम, लास्टमा के पो गर्ने, ए गरिदिएको श्रीमतीले 9 महिनामा जन्माउने बच्चा 3 महिनामा जन्मायो। अनि त्यसपछि हिरो बन्न सकिन्न भनेर अनि आफैले आफैलाई चाहिँ नि स्वर नभएको गायक, ए अभिनय गर्न नजान्ने नायक भनेर चिनाउन चाहन्छु। अब त्यसरी आफूले आफूलाई चिनाएको माइन्ड नगर्नु होला। अब हिरो पनि बन्नेन, गायक पनि बन्नेन, अब लास्टमा कमेडी गर्छु भनेर कमेडी गर्न आएको, फेरि कहाँबाट मनिष खड्का कमेडी गर्ने भएर फेरि म अब के बन्ने हो थाहा छैन। लास्टमा अब पाइलट बनौँ कि भने पाइलट बन्नलाई कहाँ ब्रेक हुन्छ कहाँ गियर हुन्छ केही थाहा छैन, अब तनाव के हेर्नुहोस्। अब यहाँ चाहिँ नि मलाई 20 मिनट मात्रै समय दिनुभएको छ, धेरै बोल्नु हुँदैन भाइ, 20 मिनट मात्रै समय भनेर ऊ त्यहाँ भागिसक्नु भएछ, गाली गर्छ भनेर ऊ त्यहीँ बस्नु भएको छ। उहाँले 20 मिनट मात्रै समय दिनुभएको छ। अब क्यारिकेचर भन्नुभएको छ, मलाई चाहिँ क्यारिकेचर धेरै गर्दिनँ किनकि समय पनि छैन। हाम्रो मनिष सर, हजुर, ए 5 मिनट प्लस भयो। ए मनिष सर आउनु, हजुरलाई अघि हामी सल्लाह गरेका थियौँ नि, आउनु, माइक लिएर आउनु।
हजुर भन्नुहोस्।
हजुर र म चाहिँ उहाँलाई आजै चिने हो मैले।
ए
यो ज्याकेट है मैले किन्दै अहिले, हजुर है ओरिजिनलै परेछ।
कस्तो राम्रो छ। सुनेर पत्ता लगाउनुहुन्छ क्या ओरिजिनल?
उहाँले धेरै राम्रो गीत गाउनुभयो अघि। हजुरको गीत चाहिँ मैले पहिला पनि सुनेको थिएँ।
हजुर।
हजुरले अब यहाँ चाहिँ गीत गाइदिनु पर्यो, गीत गाइदिनु पर्यो। म चाहिँ मादल बजाउँछु, उहाँहरूले ताली लाउनुहुन्छ। जो जसले ताली लाउनुहुन्न त्यसको राति सुत्ने बेलामा आँखा बन्द हुन्छ। ल हजुर
ए गाइदिउँ, गाउने हो।
गाइदिउँ गाइदिउँ, फेरि गाइदिउँ भने घरमा आएको एउटा गाई तँलाई दिएपछि मैले के को दुध खाने हो।
अनि मैले के गर्नु भन्दै लाँदै भनिहाल्नु।
ल
ए छम छम नाचिदेऊ फास्ट, ए फास्ट, अरे छम छम नाचिदेऊ नि।
पहिला फास्ट, हजुर
पहिला मादल बज्छ अनि गीत उठ्छ ल।
ए हो ल, थाहा नै लय थाहा हुनु पर्यो नि त।
बज्यो बज्यो है ल। ए छम छम नाचिदेऊ निउरेर कानमा।
ल
मलाई हाँसो लाग्यो। ए छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, ए हातमा रुमाल कानमा फुल सिउरेर।
अब ढिला
ढिला। ए तिम्रो घर त्यही तल होइन र, तिमीले मलाई चिनेकै छैन र, तिम्रो घर त्यही तल होइन र, तिमीले मलाई चिनेकै छैन र, छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, छम छम नाचिदेऊ निउरेर हातमा रुमाल कानमा फुल सिउरेर, ए हातमा रुमाल कानमा फुल सिउरेर।
भयो
तपाईँहरू बोल्नेहरूको काम सकियो, जानुहोस्, आज सकियो काम।
जानु। हजुर जा गइहाल्ने।
Thank you. के आराम धनीहरू
ए केही गर्नु पर्दैन, हस् हजुर।
हात मिलाउने हो। आजभोलि कोरोना भाइरस सरिरहेको छ, विचार गर्नु।
हजुरले अघि सुरुमा गाएको गीत के रे?
मैले गाउने गीत तिमीले लाउने प्रीत अब हिट हुन्छ रे।
हिट हुन्छ ल।
है हिट हुन्छ।
अब उहाँले गाउनुभयो, मैले मादल बजाएँ। अनि अघि कोमल ओली दिदीले गाउनुभयो, के पो गाउनुभएको थियो, पहिलो जान पाम त गाउनु भएन। तर पहिलो जान पाम भन्नेलाई चाहिँ मैले आफै सङ्गीत गरेको छु। पहिलो जान पाम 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 शिव पहिलो जान पाम, पहिलो जान पाम पाम भन्नेलाई मैले ल्याउन पाम भन्ने गीतलाई चाहिँ नि मैले आफैले सङ्गीत गरिदिएको छु। दिदी है यो हजुरले फेरि यसलाई फेरि सुरुमा गाउनु पर्यो, मेरै सङ्गीतमा, मेरै एरेन्जरमा। हस्, उहाँको अनुमति पाएपछि त्यत्तिकै। यो चाहिँ पहिलो जान पाम पाम, पहिलो जान पाम। यसमा अलिक गाह्रो भयो। अर्को छ हेर्नुहोस्, हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई मुटुको माझमा, तर म चाहिँ मुटुको माझमा राख्दैन। हेर्नुहोस्, हे भेट भयो झमक्कै साँझमा राख्छु तिमीलाई आन्द्राको माझमा, मुटुको माझमा घडेरी महँगो छ नि त, महँगो ठाउँमा राख्यो भने भोलि डिभोर्स मागिहाल्छ। गोलबन्दी गोलबन्दी च्यातियो तिमीले तानेर, मेरो ढाड भाँचियो तिम्रो बाउले हानेर। यसमा पनि मैले आफै एरेन्जर गरेको छु, व्यक्तिगत मेरो एरेन्जर चाहिँ अब एरेन्जर है, यसमा चाहिँ सबै एरेन्जर होइन, एउटा मात्रै स्वरको एरेन्जर। यसमा एरेन्जर गरेको छु। भुसिन छिर्यो क्या, यही नै हो। अब यहाँहरूमा चाहिँ सबैले गीत गाएर जाँदा मलाई पनि गीत गाउनु मन लागेको छ। यो मोबाइल दिनु त, भिडियो नखिच्नु, मेरै मोबाइल लगाएर भिडियो खिचेछ, कहाँ हरायो भने दिनु त। एउटा कमेडी गीत चाहिँ जिन्दगानीमा पहिलो पल्टक मैले पनि अब आफैले आफैलाई स्वर नभएको गायक भनेर चिनाइसके, भिडियो खिच्न दिएको रेकर्डै खिच्न बिर्सेछ। आफैले आफैलाई चाहिँ स्वर नभएको गायक भनेर चिनाउन चाहन्थे, तर आज चाहिँ यहाँहरूमा एउटा गीत पनि सुनाउन चाहन्छु। अब 5 मिनट बढाइदिनु भयो, 5 मिनटमा त सक्नु पर्यो। ल, गर्लफ्रेन्ड खोज्दै आएपछि त गर्लफ्रेन्डकै बारेमा गाउनु पर्यो नि होइन? कहाँ गयो अब? बिहे गर्नलाई एउटी केटी चाहियो, बिहे गर्नलाई एउटी केटी चाहियो, गर्दै बिहे गर्नलाई एउटी केटी चाहियो, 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 चाहियो। ए सकिया हो, हस्। अब पुग्यो होइन, पुग्यो होइन। अब गीत पनि गाइयो, अब अलिअलि रमाइलो पनि गरियो। अब चाहिँ नि यो यहाँ यो रक्सीको बोतल चाहिँ छोड्नुहुन्न भन्नुहुन्थ्यो, जहाँबाट खाएर आएको हो त्यही लगेर जा भनेर भन्नुभएको छ। कहाँ कहाँ फाले आफैलाई थाहा छैन। अब चाहिँ नि जाँदा जाँदै यहाँहरू अन्तिमसम्म बसेर रमाइलो गर्नुहोला। यो बाँचुन्जेल रमाइलो नै गर्नुपर्छ। त्यसैले म भन्न चाहन्छु, कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। वाह वाह, कुर्ता लगाऊ या हेर नि त्यहाँ कस्तो अघि दाइ चाहिँ खत्रै नाच्नु भएको थियो, यस्तो गरी गरी दाजुलाई पुरस्कार दिन्छु भनेको थिएँ, पहिलो पुरस्कार दाइलाई सिंह र धागो दिनेछु, पाइन्ट च्यात्या जस्तो लागेको छ नि त। कुर्ता लगाऊ या साडी, सुहाउने त चोली नै हो। हिजो भन्छौँ अस्ति भन्छौँ, आखिर आउने दिन त भोलि नै हो। बन्दुक देखाउँ या पेस्तोल, निशाना ताक्ने त गोली नै हो। कुलो नहर पनि जान्छ, गन्तव्यमा पुग्ने त खोली नै हो। बेहुला त घोडामा छ, बेहुली बस्ने डोली नै हो। बाँच्ने दिन आज भए मर्ने दिन त भोलि नै हो। धेरै नभए पनि अलिअलि ताली आउँछ भन्ने आश थियो, आइहाल्यो, ढुक्क भयो। यति भन्दै मेरा अलिकता बोल्ने मन चाहिँ धेरै थियो, उता अरूलाई पनि पालो दिनुपर्छ भन्दै म बिदा हुन्छु। यसो मन पर्यो भने गाली दिनु होला, मन परेन भने ताली दिनु होला। दाजु यो बोतल तपाईँलाई, त्यो मोबाइल मलाई, यसको खोल चाहिँ कहाँ हो? हस्, धन्यवाद, धन्यवाद। ए हो, ए म त यसैले बोल्नुहुन्छ कि।
धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सबैजनालाई, एकदम रमाइलो गराएर जानुभएको छ। एकचोटि जोरदार तालीसँग उहाँलाई सम्मान गरिदिनु हुन सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ।